नीति तथा कार्यक्रमको बारेमा एक शब्दमा भन्नुपर्दा डायबिटिजको बिरामीलाई मिठाई खुवाए जस्तै मैले अनुभूत गरेको छु। राज्यको उच्च ओहदामा बस्नेहरूले खुलेआम लुट्ने र भ्रष्टाचारको पैसा विदेशमा थुपार्ने, यो अहिलेको मूल प्रवृत्ति भएको छ। आउनु पर्थ्यो नीति तथा कार्यक्रम कि ती लुटका पैसाहरू, ती भ्रष्टाचारका कालो धन रोक्छौँ र फिर्ता ल्याउँछौँ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो, त्यसरी नीति आउनु पर्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, जस्ट उल्टो, खुलेआम लानुस् र आरामसँग लानुस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ। हामी हेरिरहेछौँ विदेशमा लाखौँ युवाहरू जो आफ्नो खुन पसिना कमाएर चुहाएर त्यहाँ पैसा कमाइरहेको छ। म सरकारलाई सोध्न चाहन्छु, त्यो पैसा नेपाली जनताको लागि हो कि भ्रष्टाचारीको लागि हो? आज जो बच्चाले वैधानिक तौरबाट पैसा पठाउँछ त्यसको पैसा घट्ने र कालो धनसँग साट्दा त्यो पैसा बढेर गाउँमा आउने, के सरकारलाई थाहा छैन? नेपाली जनता, नेपाली युवाहरू जुन सङ्ख्यामा विदेशमा छ त्यो सङ्ख्या अनुपातको रिमिटेन्स आइरहेको छैन भन्ने कुरा त सरकारले राम्ररी थाहा छ। तर नेताजीको छोराछोरीको पैसा पठाउनु पर्नेछ विदेशमा, लुटेको पैसा थुपार्नु पर्नेछ विदेशमा, त्यो मिलान गर्नलाई जानी बुझी यसरी प्रावधान ल्याउने के नेपाल सरकारले वैधानिक तौरबाट पठाउने पैसालाई हामी कर हटाइदिन्छौँ, प्लस सुविधा दिन्छौँ भनेर उत्साहित गर्न सकिँदैन? आज ठुलो रिमिटेन्स, ठुलो युवाहरूको खुन पसिनाको पैसा आज भ्रष्टाचारीको काम लागिरहेका छन्, कालो धन आर्जन गर्ने विदेश लानेहरूको काम आइरहेका छन्। त्यतातिर सरकारको नीति तथा कार्यक्रम आउनु पर्थ्यो, तर दुर्भाग्य बन्नुपर्छ आज युवाहरूको श्रम पसिना पनि नेपाललाई काम नलाग्ने टाइपको बनाउनु हो। हामीलाई प्रकृतिले एउटा ठुलो वरदान स्वर्ग दिएको छ। प्रकृति सम्पदाको यो धनी देश, प्रकृतिले हामीलाई स्वर्ग दियो, तर नेताहरूको कुकर्मले आज यो नर्क बन्यो। प्राकृतिक साधन स्रोतहरूको आम्दानी पुरा नेताहरूको स्वार्थमा प्रयोग भइरहेको छ। नेपालको झन्डै आधा भूभागमा जङ्गल छ। जङ्गलमा संरक्षण गर्न, जङ्गलको रक्षा गर्न, जङ्गलको विकास गर्न नेपाल सरकारले झन्डै 30 अरब खर्च गर्छ। नेपाल सरकारले 14 अरब बजेट छुट्याउँछ र प्रत्येक प्रदेशहरूको बजेट एक ठाउँमा जोड्ने हो भने जङ्गलको रक्षा गर्न, जङ्गल बचाउनको लागि झन्डै 30 अरब रुपियाँ हामी खर्च गर्छौँ। त्यो 30 अरब पैसा नेपाली जनताको खुन पसिनाको पैसा, नेपाली जनताको खुन पसिनाले 30 अरब त्यसमा लगानी गर्ने र त्यो आफ्नै जङ्गलको काठ किन्नु पर्दा सात समुद्रको देशभन्दा पनि महँगो पाउनुपर्ने। जङ्गलको पैसा के भयो भने सोध्ने किन सोध्ने? जुन जङ्गलमा हामी 30 अरब लगानी गर्छौँ त्यो जङ्गलबाट कति आम्दानी आउँछ एकचोटि सोध्नुपर्छ कि पर्दैन? जुन नेपाली जनताको खुन पसिनाको पैसा त्यहाँ लागिरहेका छ त्यसबाट आम्दानी कति आयो? हाम्रो गाउँघरमा 2 बिघामा एउटा बगैँचा लगायो भने एउटा परिवार चल्ने आम्दानी हुन्छ। नेपालमा यत्रो ठुलो जङ्गल छ र पनि हामी 1 अरब पनि आम्दानी गर्न सक्दैनौँ। त्यो पैसा के भयो? नेता र नेताको आसेपासेको लागि हो, हाम्रो खुन पसिना र हाम्रो सम्पदाहरू भने सोध्ने किन सोध्दैन प्रश्न आउँछ। विश्वमा दोस्रो नम्बरमा, जलाशयमा दोस्रो नम्बरमा पर्छ विश्वको नेपाल। जलाशयबाट बिजुली उत्पादन हुन्छ। हाम्रै खोलाको पानी हामी खाने पानी किन्दा पैसा तिर्छौँ, बालुवा ल्याउँदा पैसा तिर्छौँ, गिटी ढुङ्गा बोल्डर ल्याउँदा पैसा तिर्छौँ, बिजुली निकाल्दा पैसा तिर्छौँ। त्यो नदीबाट कति पैसा आयो हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। ती नदी हाम्रो होइन, नेपाली जनताको होइन कि राजको ओहदामा बस्नेहरूको आसेपासे लुट्न पाउँछन्? के खुलियाम लुटिरहेको छैन? ती नदीहरू आसेपासे र स्वार्थ समूहहरू बनाएर, नीति नियम बनाएर त्यसलाई व्यक्तिगत बनाइराख्दा हामीले सोध्ने किन सोध्ने कि हाम्रो जङ्गलबाट कति आयो, हाम्रो नदीबाट कति आयो? नेपालमा जति भूभाग छ, जग्गा छ, त्यसको 25% नेपाली जनताले जोतिरहेका छन्। नेपाली जनताले जोतिराख्दा झन्डै 60%को जीवन चल्ने, जिडिपीमा 1/3 योगदान हुने र नेपाल सरकारको मातहतमा 30% जग्गा छ, त्यसको आम्दानी कति आयो हामीले सोध्ने किन सोध्ने? यो सरकारसँग कि तपाईँको मातहतमा जो जग्गा छ, जनताको जग्गाबाट त 60%को जीवन चलिरहेछ र तपाईँको मातहतमा जो जग्गा छ 70%, त्यसबाट कति आम्दानी आयो? यो जग्गाको उपयोग गर्छु, यो जग्गालाई आम्दानीमा परिणत गर्छु भन्ने प्रतिबद्धता र त्यसरी कार्यक्रम आउनु पर्दैन। प्राकृतिक साधन स्रोतको हामी धनी देश, तर 1 रुपियाँ आम्दानी छैन। आम्दानी कहाँ जान्छ? आम्दानी भनेको ती आसेपासेहरूको झोलामा जान्छ। त यसलाई रोक्ने गरी जुन प्रतिबद्धता आउनु पर्थ्यो, हामी गाउँघरमा हेर्थ्यौँ एउटा भैँसी अरूलाई पोसिया दियो भने आधी दुध दिन्छ, दुध बाँडेर दिन्छ। तर हामी भैँसीलाई हामी नै खुवाइदिने र भैँसीको दुध अर्कोले खाने, सबै लगानी हामीले गरिदिने, जङ्गलमा हामीले लगानी गरिदिनु पर्यो, नदीमा हामी लगानी गरिदिनु पर्यो, त्यसको आम्दानी अरूले खाइराख्दा राज्यको दायराभन्दा बढी बाहिर जो राज्यका बस्नेका वरिपरिका मान्छे स्वार्थी समूहहरू जो नेताको आसेपासे छन् त्यसले लुटिराख्दा त्यसलाई रोक्ने गरी आउनु पर्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ यसलाई अझ व्यवस्थित गर्ने गरी जो राज्यको लुटकारी प्रवृत्ति छ, लुटकारी जो चरित्र छ त्यसलाई बढावा दिने गरी, त्यसलाई अझ मजबुत हुने गरी जो आएको छ, यो मैले त्यसमा चिन्ता प्रकट गर्न चाहन्छु। र हामी हेरिरहेछौँ नेपालमा कर आतङ्क छ। करको कारणले हाम्रो उद्योग धराशायी हुँदैछ, व्यापार चौपट हुँदैछ, व्यवसाय बन्द हुँदैछ। यो दुनियाँले स्वीकारेको कुरा हो। अरू देशको तुलनामा हाम्रो करका शीर्षक बढी छ, करको दर बढी छ, करको दायरा बढी छ, कर लिने निकाय र सरकार बढी छ। यही छिमेकी दुईटा देश तपाईँ हामी हिसाब गरौँ, चाइनामा सामान सस्तो किन हुन्छ, इन्डियामा सामान सस्तो किन हुन्छ? त्यो देशको सरकारले करको शीर्षकचोटि संविधान इन्डियाको र चाइना नेपालको तुलना गरेर हेर्न भन्छु। त्यत्रो ठुलो देश इन्डिया, कर लिने सरकार जम्मा 37वटा छ। चाइना त्यत्रो ठुलो विश्वकै सबभन्दा जनसङ्ख्या भएको देश भन्थ्यो, त्यहाँ जम्मा 34वटा सरकार छ जसले कर लिन्छ। नेपालमा 761 सरकार छ जसले कर लिन्छ। करको शीर्षक भन्यो भने नेपाल र इन्डियाको तुलना गरे इन्डियामा 14 शीर्षकमा मात्र कर लिन्छ, जबकि नेपालको 46 शीर्षकमा कर लिन्छ। केन्द्र सरकारले आयकर, भन्सार कर लगायतका करहरू झन्डै 21-20 भन्दा प्लस छ। प्रदेशले सवारी कर लगायतका र स्टेसन यो मनोरञ्जन जस्ता करहरू जोड्यो भने झन्डै 8-9वटा छ। स्थानीय तहले यो सम्पत्ति करदेखि व्यवसायिक करदेखि मालपोत कर जस्ता 14 कर छ। शीर्षक पनि बढी हुने, दर र दायरा बढी हुने जुन ढङ्गको कर आतङ्क छ नेपालमा, अब म यसलाई कन्ट्रोल गर्छु। खुला सिमाना अहिले अभिशाप छ, यो हाम्रो कुकर्मको नतिजा हो। यदि हामी सस्तो गरिदियौँ भने यो खुला सिमाना हाम्रो वरदान हुन पुग्छ। त यो सरकारले जसरी लुटकारी ढङ्गले जो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेछ नेपाललाई बर्बाद गर्ने गरी, यसलाई ट्र्याकमा ल्याउनु पर्थ्यो। अहिले यो सरकार हामी हेरिरहेछौँ नेपालमा लोकतन्त्र उल्टो बाटो लागेको छ। लोकतन्त्रलाई सुल्टो बनाउने एउटा प्रतिबद्धता आउनु पर्थ्यो। कुनै पनि लोकतान्त्रिक देशमा जनादेशको विपरीत सरकार बन्दैन। भोट भनेकै जनादेश अनुसारको सरकार बन्नु हो। तर आज हामी हेरिरहेछौँ केही वर्ष केही महिना अगाडि जनादेश विपरीत
मान्य सदस्य, आफ्नो विचारलाई व्यवस्थित गरेर सक्नुहोस्।
जो सरकार बन्यो, लोकतन्त्रको मजाक भयो, अलोकतान्त्रिक दिशामा देश गइरहेछ, सरकार अलोकतान्त्रिक अप्राकृतिक अनैतिक दिशामा गइराख्दा नीति तथा कार्यक्रमले अब सुल्टो लिन्छ कि किन अनैतिक बाटोबाट गलत बाटोबाट परिणाम राम्रो आउन सक्दैन। परिणाम राम्रो आउने भनेको राम्रो बाटोबाट हो, त्यतातिर आउनु पर्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ यो नीति तथा कार्यक्रम जनतालाई उत्साहित गर्ने, जनतालाई एउटा सही बाटो देखाउने, जनतालाई एउटा आत्मविश्वास बढाउने ढाँचाको आएन, झन् निराश बनाउने, असन्तुष्टि बढाउने र देशमा फेरि उथलपुथल र द्वन्द्व गराउने खालको आयो। त्यो चिन्ताको विषय हो। यसमा परिमार्जन होस् र म भन्छु सम्मानीय यो संसदले यदि साँच्चीकै आफ्नो निर्णय शक्ति प्रयोग गर्नुहुन्छ भने सिधै अस्वीकार गर्नुहोस्, यसमा देशको भलाइ छ। धन्यवाद।